ओम नमः शिवाय। आज शिवरात्रीको दिन आँधीखोला 1 पञ्चमूल बाटस्वारमा लघुरुद्री पुजा सुरु हुन गइरहेको छ र यहाँ ब्रह्माण्ड सङ्ग्रहालय साथमा रहेको छ। ब्रह्माण्ड सङ्ग्रहालय बन्दैछ र यसैको उपलक्ष्यमा र यहाँ चाहिँ लघुरुद्री आज शिवरात्रीको दिन विभिन्न किसिमका मन्दिरहरू स्थापना गरेर शिवजीको गणेशको स्थापना गरेर सुरु भइरहेको छ।
शिवरात्रिको उपलक्ष्यमा
हजुर गुरु, ल यो चाहिँ आजको छोटो मिठो जानकारी दिनुहोस् गुरु।
आजको चाहिँ शिवालयको उपलक्ष्यमा हामीले यहाँ लवैक रुद्री यज्ञ कर्मणी गर्न लागेका छौँ। अब सबै चाहिने भनौँ बत्ती कलश दिया पञ्च के अरे चाहिँ दशपाल देवता पूजा, अब यहाँ लक्ष्मीनारायण पूजा सबै हुँदैछ।
आज सबैजना आउनुहोला,
हवनहरू सबैजना चाहिने भनौँ 21 जना हुन्छन्।
21जना हुनुहुन्छ।
21 जना ब्राह्मणद्वारा
यो भिडियो जुन जुन चाहिँ हिन्दू धर्म चाहिँ हुनुहुन्छ उहाँहरूले सेयर गर्नुभयो भने पनि यो आजको पुण्य लाग्छ।
आजको पुण्य लाउँछ।
हो,
ऐपछिको जस्तो होइन। आज शिवरात्रि भनेको ठुलो चाहिने भनौँ उत्तम दिन हो।
त्यही थैलामा
उत्तम दिन हो,
शिवरात्रि, अक्षय तृतीया, रामनवमी,
हो
पर्व, ठुला पर्व
यी ठुला पर्व हुन्।
ठुला पर्व हो,
हेर्नु ल।
एकदम हुन्छ गुरु।
सबभन्दा शिवाय नमः, अर्को केही पनि छैन भने नि शिवाय
हो है।
ओम नमः शिवाय।
नमः।
अरू गुरुको परिचय?
हरिओम। म अब हाम्रो स्याङ्जा जिल्ला आरुचौर स्याङ्जा अर्जुनपारी गाउँपालिका वार्ड नम्बर 5 आरुचौर।
हजुर
मेरो इन्द्रप्रसाद पण्डित इन्द्रप्रसाद पौडेल।
इन्द्रप्रसाद
हजुर,
हाम्रो
मूल आचार्य
मूल आचार्य हुनुहुन्छ।
मूलाचार्य यता उहाँहरूले अब सबै चाहिँ नि यहाँ हामीले काम गर्दाखेरि उहाँहरूले तपाईँहरूले सबैले आह्वान गरेर म यहाँ सदा धेरै प्रायः जसो काम गरिरहेको छु।
हजुर
यसमा आजको एकदम राम्रो हाम्रो यो काम आँटेको काममा साह्रै राम्रो, देखाइमा पनि राम्रो, गराइमा पनि राम्रो, सबै जमट भएर गरेकोमा यहाँ हाम्रो ग्रामवासीहरू, हाम्रा इष्टमित्रहरू, हाम्रा उपन्य गोत्र, काश्यप गोत्र आदिका सम्पूर्ण हाम्रा मित्रहरू, हाम्रा कर्ताहरू, हाम्रा विद्वानहरूको शुभकामना होस् र इच्छा सिद्धि भगवान् शिवजीले पुर्याउनु भन्ने मैले अहिले यही आग्रह गर्दै अब आजको कार्यक्रम यहाँ आरम्भ गर्दैछौँ।
कालो चिया ल्याउन भेटिराख्ने
अब हाम्रो यो शुभम भवतु, शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा मम रोग विनाशाय दीपज्योति नमस्तुते।
हस् हुन्छ हजुर।
हाम्रो मङ्गलम भगवान मिठम मङ्गलम गरुड मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनुहरि तदेव लग्नम सिद्धम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते त्याङ्ग्री स्मरामि। ओम स्वस्ति नो इन्द्रवीर सर्वा स्वस्ति न पुखा विश्वदेव स्वस्ति न तार्क्ष्य अरिष्टनेमि स्वस्ति न वीरतु। ओम स्वस्ति ओम स्वस्ति देव शान्ति रत शान्ति पृथ्वी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति।
अन्तरिक्ष गुण शान्ति, साम शान्ति, शान्ति, राप शान्ति, रोगदया शान्ति, वनस्पतया शान्ति, विश्वदेव शान्ति, हरेव शान्ति, साम शान्ति रे ओम शान्ति शान्ति
ओम शान्ति ओम शान्ति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्ति मा कश्चित्। ओम शान्ति।
ओम शान्ति। ल भयो भयो भयो।
ल सर एउटा श्लोक हानिदिनु हजुरले नि, सर श्लोक कुनै पनि।
मैले के हान। ओम नमः सम्भवाय च मयो भवाय च शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च मन्दारमाला कुलितालकायै कपालमालङ्कृतशेखराय दिगम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
हस् धन्यवाद, हस् धन्यवाद गुरु।
ल ल
र यसरी अहिले गुरुहरूको यो मन्त्रसँग आज सुरु भइरहेको छ पूजा। र यसरी आजको यो शिवरात्रि पूजामा को को आउनुभएको छ, के के गर्दै हुनुहुन्छ, यी सबै कुराहरू आज हामीले चाहिँ यहाँ देखाउन गइरहेका छौँ। तपाईँहरूले यो भिडियो हेर्नुहोला, अत्यन्तै रोचक छ। र यो भिडियो जसले मनबाट सेयर गर्नुहुन्छ आफ्नो फेसबुकहरू विभिन्न ठाउँहरूमा, उहाँहरूलाई पनि यो आजको पुण्य प्राप्त हुनेछ। म धेरै चाहिँ एपिसोडहरू गरेर 4-5वटा एपिसोड गरेर भिडियो हाल्नेछु। एउटै भिडियो हाल्दा धेरै गाह्रो पनि हुन्छ र यो एकदमै रमाइलो र आध्यात्मिक वातावरण आज छ र सबै वातावरण तपाईँहरूले यहाँ देख्न, हेर्न, सुन्न पाउनुहुन्छ। धन्यवाद। र आज यता हाम्रो कर्ताहरू को को हुनुहुन्छ?
दुध एउटा बोका, दही एउटा बोका, घिउ एउटा बोका, म।
ल आज यहाँ कर्ताहरूको नाम भन्नुहोस् त।
मेरो नाम टिकाराम ढकाल।
बाबा
मेरो नाम रविलाल ढकाल।
मेरो नाम कुलप्रसाद अधिकारी।
ल आज एकदम राम्रोसँग पूजा गर्नुहुन्छ नि होइन?
राम्रोसँग
गरिन्छ, राम्रोसँग गरिन्छ,
एकदम ध्यानपूर्वक, भक्तिपूर्वक, सबै मन जति
ध्यानपूर्वकसँग गरिन्छ,
एकदम मन
भगवान् शिवमा दिएर होइन?
जम्मै एकदम शिवमा।
सम्पूर्ण सेवा।
ल सबैको समाजको
शिवाय नमः।
शिवाय नमः।
सबैको कल्याण होस्, राम्रो होस्, राम्रोसँग पूजा गर्नु। यो भिडियो बेलुका हेर्नु है।
हस्,
है हजुरहरूले पूजा गरेको।
नन्दन आयु पवित्रम पापनन आपो लक्ष्मी तिष्ठति सर्वदा।
अब यहाँ गुरुले मलाई टिको लाउनु भयो, अनि म खिच्छु। हजुर हस् हस् गुरु। ल गुरुले पनि मलाई राम्रो टिका लगाइदिनु भयो। र बिहानैबाट खटिनु भएको छ
बिहानबाट छौँ, हिजोदेखि छौँ।
बिहानैबाट, हिजोदेखि
हजुरदेखि। र आज बिहान के के खानुभयो, के खानुभयो छैन?
केही खाइयो छैन, अहिले पञ्चको बिहान पहिला
एकदम
पञ्चकव्यभन्दा अरू खाइएको छैन।
खाइए छैन।
अनि त्यहाँबाट यही पञ्चको खाएर बसियो।
एउटा दुईवटा अगरबत्ती।
हस् हुन्छ, हजुरहरूको पूजा सफल होस्, राम्रो होस्, एकदम लाग्नु भएको छ, जुट्नु भएको छ, यसरी नै सधैँ लाग्नु होला है। हस् ल।
र यसपछि म हजुरहरूलाई यहाँ विभिन्न यी पूजाका र पूजा सुरु हुँदै गर्दाका विभिन्न किसिमका दृश्यहरू तपाईँहरूलाई मैले यहाँ देखाइराखेको छु। र यो यज्ञ कुण्ड, अग्निकुण्डहरू बनेको छ, यता चाहिँ यो बनेको छ। यता हाम्रो दाईहरू पोखराबाट आउनुभयो होइन?
हजुर,
यहाँ पोखरादेखि
पोखरादेखि आज बिहान चाहिँ 6 बजे हिँडेर चाहिँ यो हाम्रो चाहिँ ढकाल ब्रह्माण्ड सङ्ग्रहालयको भवन निर्माणको नजिकै हाम्रो चाहिँ आज गणेश पूजा र के अरे शिवजीको मूर्ति स्थापना आज चाहिँ भवन उद्घाटनको लागि चाहिँ सुरु कार्यक्रम भएको छ र पूजा पनि भव्यका साथ, भव्य र सभ्यताका साथ पूजा चाहिँ हाम्रो चाहिँ हुँदैछ।
बिहानै हिँड्नुभयो। हो, हुनेछ। हस् हस्,
यसमा सम्पूर्ण महानुभावहरू चाहिँ ध्यानपूर्वक उपस्थित भइदिनु होला र ध्यानपूर्वक चाहिँ आएर त्यसको लागि लाभ लिइदिनु होला।
आएर लाभ लिनु होला। ल, हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
र यता मैले हाम्रो यहीँ गाउँको गुरु आदरणीय गुरु रामचन्द्र ढकालजी पनि हुनुहुन्छ। उहाँ बिजी हुनुहुन्छ, तर पनि मैले उहाँका दुई शब्द केही लिएँ, जति बिजी भए पनि यसै त हेरिदिनु होला गुरु।
हजुर हजुर
अब तपाईँको यो चाहिँ भिडियोमा पनि आउँछ है, आजको एकदम विशेष भिडियो हो यो।
हजुर।
र दुई शब्द हजुरको केही राखिदिनु पर्यो आज शिवरात्रिको विषयमा, आजको पूजाको विषयमा छोटो मिठो।
आज शिवरात्रि एकदम चाहिँ महत्त्वपूर्ण दिन हैन।
हजुर,
शिवजीको लागि पूजापाठ गर्नको लागि, शिवको व्रत बस्नको लागि र चाहिँ शिवजी कस्ता हुनुहुन्छ भने एकैछिनमा चाहिँ आफूलाई चाहिँ खुसी भएर ठुलो वरदान दिने, रिसाउने भने उहाँले चाहिँ विघ्न पनि पार्न सक्ने भएको हुनाले आज चाहिँ शिवजीको राम्रोसँग अझ भन्न त शास्त्र अनुसार राति पूजा गर्ने, दिनभरि चाहिँ भोकै बसेर हैन, र चाहिँ राति प्रहर प्रहरमा चार प्रहरमा प्रथम, द्वितीय, तृतीय, चतुर्थ प्रहरमा चाहिँ शिवजीको पूजा गरेपछि हामीले चाहिँ जीवनमा जानेर अन्जानमा गरेका चाहिँ पापहरूबाट चाहिँ मुक्त भएर चाहिँ हाम्रो चाहिँ हिन्दू धर्म संस्कार अनुसार शुभ फल प्राप्त हुन्छ, वैकुण्ठमा वास हुन्छ भन्ने कुरा चाहिँ छ।
त्यो माइक अलि नजिक लानु होला। हजुर, हजुर हजुर,
यसको लागि चाहिँ महिमा धेरै लामो छ, अहिले एकछिन भनेर सबै कुरा भन्न सकिँदैन।
हो हो, दिउँसो खिचौँला।
शिवरात्रिको कथामा चाहिँ सबै कुरा त्यहाँ एउटा मृगले त गरेर चाहिँ सबै कुराहरू चाहिँ पछि अन्तिममा गएर चाहिँ मुक्त भएर चाहिँ स्वर्ग गएछ भन्ने सबै कथाहरू छन्। त्यो विस्तृत रूपमा भन्नुपर्छ चिरञ्जीवी सर होइन।
हो, हजुर, हो सर।
अहिले छोटकरीमा दुई चार शब्दहरू भनियो ल है त।
हस्, हुन्छ, हजुरलाई धन्यवाद छ। हजुरको यो सेवा हामीले कहिल्यै बिर्सिँदैनौँ है। हजुरले धेरै राम्रो गाउँमा चाहिँ सेवा गर्नुभएको छ, ज्योतिष सेवादेखि लिएर यो पूजा कार्य जे पर्दाखेरि पनि तपाईँ होइन जहाँ पनि उपस्थित भएर चाहिँ काम गर्नुभएको छ र हजुरको यसरी जीवन्त रहोस् है।
हजुरलाई धन्यवाद छ किनभने यो चाहिँ हजुरलाई पनि धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद छ किनभने हजुरले पनि अब हामी यहाँ उपस्थित हुन नसके पनि देश विदेशमा भएका हाम्रा साथीभाइहरू, इष्टमित्र जो हुनुहुन्छ उहाँले उहाँबाट हेर्न पाउनु भएको छ, त्यसो काम गर्नुभएकोमा तपाईँलाई धन्यवाद छ है त।
हस् दादा। हजुर हजुर, हस्, हुन्छ हुन्छ ल। र यसरी हाम्रो गुरुहरूको यो विचारहरू लिँदै म यतातिर जाँदैछु र यतातिरका केही कुराहरू पनि म लिन्छु। र यता यहाँ चाहिँ नि अब सहयोग सेवाको रकम पनि यहाँ उठ्दैछ।
मानके सर, मानके सर
र हाम्रो संविधान सभाका सदस्य गणेश मान गुरुङज्यू पनि यहाँ आइपुग्नु भएको छ।
हो, पैसा कुरा।
उहाँका पनि हामीले केही विचारहरू लिनेछौँ। र गण्डकी विश्वविद्यालयका कुलपति पनि उहाँ हुनुहुन्छ र उहाँहरूको हामीले विचार पनि लिनेछौँ। र यहाँ धेरैले चाहिँ नि अब यहाँ सहयोगहरू पनि गर्नुभएको छ र यो सहयोग राशिहरू पनि यहाँ उहाँले सङ्कलन गर्दै हुनुहुन्छ। केही समयमा मैले हाम्रो गणेशजीको केही विचारहरू पनि आज लिनेछु। यहाँ एकछिन उहाँहरू बिजी भएको हुँदा मैले अहिले उहाँहरूले पूजा गरिराखेको यो केही दृश्यहरू पनि देखाइराखेको छु। एकदम भक्तिपूर्वक सबैजना जुटेर पूजा गर्नुभएको छ। गुरुहरू पनि एकदम लाग्नुभएको छ यहाँ राम्रो हुनुपर्छ भनेर। यो पहिलो पटक यो ठाउँमा नयाँ स्थापना गरेर यो ठाउँमा अब यसरी पूजा आजा बिहा व्रतबन्ध के के हुन्छन् यी सबै कामहरू अब यहाँ सुरु हुनेछ र यो सधैँको लागि हामी पवित्र बनाउनको लागि यो काम यहाँ भइरहेको छ।
यस पुण्यभूमिको शिवरात्रि महिमाको, लघुरुद्री महिमाको, श्रद्धालु भक्तजनहरूको, कर्ताजनहरूको, भक्तकर्ताका देवी देउरालीहरूको, पितृदेवताहरूको, कुलदेवताहरूको, अष्टविद्य देवताहरूको, यस पुण्यभूमिको वैदिक सनातन हिन्दू धर्मको जय हो।
ल, यो हिन्दू धर्ममा वास्तवमै एकदम वैज्ञानिक दृष्टिकोणबाट हेर्दाखेरि सत्य छ, यसको खोज्न नसकेर हो। जे कुरा पनि खोजेर अन्तिममा पुग्यो भने त्यसको सत्यता भेटिन्छ र धेरै खुसी लाग्छ मलाई। र केही बेर यहाँ चाहिँ चियापानको कार्यक्रम हुँदैछ, उहाँ केही बेर अझै बिजी हुनुहुन्छ। म अर्को दाजुसँग केही कुराहरू गर्नेछु।
गुरु नमस्कार।
नमस्कार।
र आजको शिवरात्रीको दिन पूजा तयारी हुँदैछ, आज के के तयारी गर्नुभएको छ, कस्तो छ आजको माहौल?
हजुर हजुर। आजको चाहिँ आउनु पर्यो अब के अरे लघुरुद्री।
हजुर
अब हिजो स्थापना गरियो चाहिँ पशुपतिनाथको मन्दिर, गणेशको मन्दिर, अनि अब सबै गरियो।
हजुर हजुर।
हिजो पूर्वाह्न भयो। आज लघुरुद्री चाहिँ सबै पण्डितहरू, सबै इष्टमित्र हजुरहरू सबै सामेल भएर आज राम्रोसित भव्यसित सम्पूर्ण गर्ने एउटा ऊ छ।
छ र हजुरको यसमा ठुलो then छ, धेरै लाग्नु भएको छ काठमाडौँबाट।
ल यो सबै हामी यहाँ जन्मको हाम्रो ढकालथोकको दिन हो।
होइन, हजुरले जगाउनु भयो नि सबैलाई होइन, जगाएर चाहिँ।
हजुर, यो जग्गा मैले यहाँ जन्म गराउने मेरो।
र हजुर यो चाहिँ र धार्मिक कार्यमा जुन चाहिँ हिन्दू महासङ्घमा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ कहिलेबाट तपाईँ लाग्नुभयो यसरी?
हजुर, हिन्दू महासङ्घ, म हिन्दू महासङ्घमा छु, महाऋषि फाउन्डेसनमा छु। म 64 सालदेखि हामीलाई म लागेको ज्येष्ठ नागरिक समाज एउटा बनाउने भन्ने ज्येष्ठ नागरिकलाई नै हामीले व्यवस्था प्राय हाम्रो 15-20 जिल्लामा हामीले लागू गरिसक्यौँ।
लाग्नुभयो? हजुर हजुर
एउटा एउटा वडा 4-5वटा छन् हाम्रो भूमैमा।
हजुर
एउटा भूमैमा पनि हामीहरूले गुरुकुल सञ्चालन गऱ्यौँ ज्येष्ठ नागरिकको त्यहाँ मैले मेरो तर्फबाट।
हजुर
अब यहाँ पनि अहिले ढकालथोकमा म जन्मेको ठाउँमा एउटा विद्यालय नै जन्माम भन्ने, शिक्षाले म कमजोर भएको नाताले म चाहिँ अब यहाँ जन्मेको ठाउँमा एउटा चाहिँ विद्यालय उत्पादन गरौँ भन्ने जन्म मात्रै गरेर अब यहाँ सबै हजुरहरूको त उठेर यहाँका चाहिँ सबैले चाहिँ उ गरेर यसलाई पालन पोषण गरेर ठुलो एउटा ढकालथोकको चिन्ह भन्ने, यो महात्मा ऋषिहरूको जन्मभूमि यस्तो ठाउँलाई यसलाई चाहिँ उ गरौँ भन्ने मेरो पुरा आशा छ।
हो हो चिनौ हो।
हजुरहरूले सबैले चाहिँ सहयोग गरिदिनु होला।
हस् हुन्छ, धन्यवाद। हजुरको यो आशा, भरोसा, इच्छा, सपना सबै पुरा हुनेछ है।
धन्यवाद। नारायण ल होस्।
हस् हस्, धन्यवाद। र अहिले हामी हाम्रो गण्डकी प्रदेश विश्वविद्यालयका कुलपति र हाम्रो संविधान सभाका सदस्य गणेशमान गुरुङजी हुनुहुन्छ र उहाँसँग हामी केही कुराहरू लिँदैछौँ।
ल ल अनिल, ए अनिल, ल पैसा देऊ त्यहाँ, ऊ त्यहाँ लेख्न सुरु भयो।
र अचानक नमस्कार बुवा,
ल ल भान्जा पैसा दिनु पर्यो त्यहाँ। नमस्कार छ।
र आज हजुर यो शिवरात्रीको दिन यो ठाउँमा आउनुभएको छ, केही आफ्ना शब्दहरू राखिदिनु होला।
हर हर महादेव, हर हर महादेव। ल आज शिवरात्रिको महान पर्व, महान चाड नेपालीहरूको।
हजुर
आज देशैभरमा जाने शिवजीका मन्दिरहरूमा, महादेवको मन्दिरहरूमा पूजापाठ चलिरहेको छ र सबै नेपालीको जाने सबै यो ढकालथोकवासीको, पञ्चमूलवासीको सुस्वास्थ्यको कामना गर्दछौँ।
हजुर हजुर हजुर
र त्यही शिवरात्रिको पूजा पारेर जुन एउटा जाने ब्राह्मण सङ्ग्रहालयमा जाने आज लघुरुद्रीको जाने पूजा हिजो पनि भयो, आज पनि हुँदैछ।
हो
यसका लागि जाने यो आयोजकलाई र यो अध्यक्ष हाम्रो थमनान ढकालको नेतृत्वमा जो बनेको छ सबैजनालाई बधाई छ।
हजुर हो
र यो शिवरात्रिको महान चाडमा म पनि जाने बस्न सकिनँ काठमाडौँमा र जाने यसमा जाने भाग लिनुपर्छ भनेर म आएको छु।
हजुर हजुर
अझ यसलाई सफल बनाउने हो र सुस्वास्थ्यको कामना गर्ने, सबै पञ्चमूलवासीको बिचमा जाने सुस्वास्थ्यको कामना, सबैको बिचमा प्रेम सद्भाव रहनुपर्छ।
हजुर हजुर
साना साना मनमुटाउ राख्न जरुरी छैन।
छैन
यसबाट के त भनेदेखि चाहिँ हाम्रो यो धर्म, हिन्दू धर्मको चाहिँ जुन संस्कृति छ, संस्कार छ, त्यो चाहिँ बलियो भएर जान्छ र राष्ट्रिय एकता पनि बन्दै जान्छ। यसले हामी सबैलाई चाहिँ आज के त शान्ति दिएको हुनाले राम्रोसँग चाहिँ आज चाहिँ पूजा चाहिँ पुरा गर्ने हो। अब हाम्रो भगवान्ले भरे भरे पानी पनि पर्न सक्छ, किनभने शिवरात्रिको दिन पानी पर्छ भन्ने जुन विश्वास छ, हाम्रा बुढापाका पितृहरूले गरेको कुरालाई विश्वास गर्दै भरे बेलुका पानी पर्छ है भन्ने मैले आशा गरेको छु।
हो, त्यो पनि हुनसक्छ। हो।
यसले गर्दा खेतीपाती राम्रो हुन्छ, सबै जन म शान्ति छाउँछ भन्ने मलाई लागेको छ। तपाईँले यसरी अन्तर्वार्ता लिनुभयो, धेरै धेरै धन्यवाद छ है।
र यसमा भगवानको र चाहिँ यसमा चाहिँ भगवानको विश्वासलाई हजुरले कसरी लिनुहुन्छ शिव शक्तिलाई?
हर हर महादेव। त्यो त शिवशक्ति महान छ नि, एकदम शक्तिशाली भएको हुनाले,
व्रत पनि हुन्छ है, व्रतको कार्यक्रमै छ।
हस् हस्
त्यही भएको हुनाले त्यही शिवजीको जुन शक्ति देखेर, महिमा देखेर हामी सबै जुट भएर आएका हुन्छ र त्यही देखेर म पनि काठमाडौँबाट अब आइपुगेँ नि, यहाँ आइपुगेँ होइन। आफ्नै गाउँमा यत्रो पूजापाठ भएको छ, शिवजीको महिमालाई राखेर बहुत शक्तिशाली हुनुहुन्छ, महान हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, हामीले आशीर्वाद लिन सक्नुपर्छ भन्ने मेरो भावना छ।
हो हो। अब यसरी अब धेरैभन्दा धेरै नेपालीहरू हिन्दू धर्ममा हुनुहुन्छ र यो देशलाई हिन्दू धर्म राज्य बनाउन ठिक छ कि अथवा यसै ठिक छ हजुरको विचारमा?
होइन, अब बनिसक्यो, अब यसलाई ठिक भन्नु पऱ्यो, न त चाहिँ यसलाई नमस्कार, न त चाहिँ नेपालमा चाहिँ एउटा हिन्दू राष्ट्रमा स्वतन्त्र राष्ट्र बेग्लै खालको थियो, त्यो हुँदा पनि चाहिँ किनभने विश्वमा चाहिँ आफ्नै किसिमको पहिचान थियो नि त होइन।
हजुर थियो पहिचान थियो। हो
तर अहिले यो ढङ्गले आएको हुनाले फेरि यसको उसमा बोल्दाखेरि फेरि अब उल्टो अर्थ लान्छन् होइन।
हो एकदम सही।
ठिकै छ है त।
हस् हुन्छ, हस् हुन्छ। हजुरको एउटा चाहिँ महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ल मलाई सम्झाउनु भयो, धेरै धन्यवाद छ।
हस् ल। र त्यसपछि म यता हाम्रो चाहिँ नि गुरुहरू होइन, अब हजुरहरूलाई नि गुरु भन्दा हुन्छ नि होइन, गुरुहरूसँग छु। र यहाँ भाइहरूको परिचय, भाइको नाम र कहिलेबाट लाग्नुभयो यो क्षेत्रमा?
2088 साल।
88 सालबाट लाग्नुभयो, 78 सालबाट लाग्नुभयो।
78 भन्नुहोस् न।
केही छैन, ठिक छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, केही हुन्न। र
नमस्कार, मेरो नाम चाहिँ सुदीप ढकाल। हामी चाहिँ आदिखोला गाउँपालिका वडा नम्बर 2 काफलटारी जो जुग्ली बजार नजिकै रहेको छ त्यो गुरुकुलबाट त्यहाँ चाहिँ एउटा श्री गुरुकुल वेद विद्याश्रम नामको संस्था छ।
हो हजुर
त्यो संस्थाबाट सञ्चालित श्री गुरुकुल वेद विद्याश्रम माध्यमिक विद्यालय छ। त्यहाँ चाहिँ वैदिक सनातन धर्मको संरक्षण गर्नका लागि भनेर चाहिँ त्यहाँ गुरुकुल स्थापना भएको हो। त्यस गुरुकुलमा चाहिँ गुरुकुल सञ्चालन भएको लगभग 22 वर्ष भइसक्यो। हामी 22 वर्षको यात्रामा छौँ। त्यसमा चाहिँ कक्षा 6 देखि 10 सम्म आवासीय रूपमा विद्यार्थीलाई निःशुल्क अध्ययन, अध्यापन, आवास, भोजन सबैको व्यवस्था रहेको छ। र त्यसमा आवासीय रूपमै बसेर विद्यार्थीहरूको रहबर गर्ने, हेरचाह गर्ने, आवासीय गुरुहरू 4 जना सहित गरेर हाम्रो चाहिँ 9 जना 9 दलीय शिक्षकको गण पनि रहेको छ।
हजुर।
र सोही सन्दर्भमा आदिखोला गाउँपालिकाको अथवा लगायतकै छिमेकी गाउँपालिका लगायतको क्षेत्रमा चाहिँ विशेष कृत्य कर्म यस्तै धार्मिक क्रियाकलाप कर्महरू हुँदाखेरि चाहिँ गुरुकुललाई सम्झिएको खण्डमा हामी यसरी विद्यार्थीहरूलाई प्र्याक्टिकलको रूपमा पनि देखाउन सिकाउन सकिन्छ भनेर विद्यार्थीहरूलाई हामीले चाहिँ बोकेर हिँड्ने गर्छौँ। सोही सन्दर्भमा आज तपाईँहरूले यो
र त्यहाँ चाहिँ हजुर र त्यहाँको गुरु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ होइन?
हजुर, म त्यहाँको शिक्षक छु। हजुर।
भनेपछि र भन्नु, अरू कुरा भन्नु।
ल, सोही सन्दर्भमा चाहिँ आज यहाँ यो पञ्चमूल नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी नजिकै रहेको पञ्चमूल गाउँमा चाहिँ यहाँ लघुरुद्रीको कार्यक्रम, शिवरात्रीको दिन भगवान् शङ्करको पूजा, गणेशको प्रतिष्ठापन सबै कार्यक्रम भएको हुनाले यहाँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो।
हजुर
त्यसको लागि गुरुकुल परिवार हामी सम्पूर्ण यहाँ आएका गुरुहरूको तर्फबाट सबैको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।
हस् हुन्छ,
र हामीले चाहिँ अब यहाँ केही बेरपछि हाम्रो रुद्री पाठ हुनेछ र भगवान् शङ्करको प्रसन्नताका लागि हामी सबै मिलेर कामना गर्नेछौँ र भगवानको आशीर्वाद यो गाउँमा, यो एरियामा बस्ने सम्पूर्ण महानुभावहरूलाई र जो जो भगवान् शिवका भक्तहरू हुनुहुन्छ सबैलाई चाहिँ कल्याण होस्, सबैको शान्ति होस् भन्ने कामना चाहिँ हामी गर्दछौँ।
त्यो पनि हामीले लिनेछौँ। हस् हुन्छ। हजुरको यो चाहिँ प्रष्ट वक्ता होइन, अब गुरु भएर आफ्नै देशमा अब यसरी नेपालमा यत्रो अध्ययन गरेर हजुरले अहिले जुन सर बोल्नुभयो, यसबाट नै के थाहा हुन्छ भने हजुरहरूले त्यहाँ कति धेरै कुराहरू सिक्नु भएको छ भन्ने कुराहरू थाहा हुन्छ। र यसरी हाम्रो यो वास्तविक वैदिक सनातनमा भएको जुन गुदी छ, ज्ञान छ, आत्मज्ञानदेखि हरेक ज्ञानहरू छन्, ती ज्ञानहरूलाई हजुरहरूले चाहिँ यसरी बुझेर फेरि पछि समाजमा होइन यसरी विभिन्न चाहिने कार्यहरूबाट बुझाउँदै जाँदाखेरि यो हाम्रो अस्तित्व बचिरहनेछ होइन। र हजुरहरूले यी र यहाँ हेर्न सकिन्छ र यहाँ लाएको कपडाहरूबाट, ड्रेसहरूबाट र माला होइन र फेसबाट पनि र सबै कुराहरू हामीले पढ्न सकिन्छ। हजुरहरूको धेरै धेरै राम्रो जय होस्, प्रगति होस् र हजुरहरूको आशीर्वाद हामीलाई लागोस् र हजुरहरू यसरी यहाँसम्म आएकोमा हामी पनि धेरै खुसी छौँ है। र बाबुको नाम अब गुरुले सबै भन्नुभयो, अब हजुरले आफ्नो परिचय भनिदिनु।
मेरो नाम आदर्श महाराज।
आदर्श भाइ पनि आउनुभएको छ आजको यो पूजाको लागि।
मेरो नाम
विशाल
निश्चल।
निश्चल भाइ हुनु हजुर।
अनिल पङ्गेनी। अनिल पङ्गेनी।
र हजुर पनि गुरु हो?
म विद्यार्थी, अनौपचारिक।
कतिमा पढ्नुहुन्छ हजुर?
अनौपचारिक। अनौपचारिक।
ए एकदम खुसी लाग्यो भाइको।
मेरो नाम उत्सव पौडेल।
उत्सवजी पनि हुनुहुन्छ,
मेरो नाम अनिस पौडेल।
अनिस पौडेल। ल भाइ त सानसानो छौ होइन, त्यहीँ बसेर हो पढ्ने? घरकाले त्यहाँ पढ्न पठाउनु भएको, पण्डित हुनुपर्छ भनेर? ल धन्यवाद छ, तिम्रो चाहिँ सपना पुरा हुनेछ।
मेरो नाम सन्तोष राज पन्त हो।
हजुर
मेरो नाम सन्तोष राज पन्त हो।
सन्तोष राज ढकाल हुनुभयो भाइ है, ढकाल हो भाइ।
मेरो नाम राज ढकाल हो।
ल
मेरो नाम चुलाकान्त पौडेल।
ए ल एकदम राम्रो नाम रहेछ।
मेरो नाम कमल पाण्डे।
ल कमल पाण्डे होइन। यसरी अब हजुरहरू आउनुभएको छ होइन। अब चियापान भयो होइन, अब चियापानको व्यवस्था म गर्छु, यहाँ भन्छु है। ल हस्। र यसरी र उहाँहरूका पनि केही हामीले शब्दहरू लियौँ र फेरि अब हामी केही अगाडि बढ्दैछौँ र उहाँहरूलाई चिया खुवाउनु पर्यो है। र यसरी यताका यी फुटेजहरू भिडियोहरू पनि मैले लिँदैछु। र यता हाम्रो रामचन्द्र गुरुले रेखीहरू तयार गर्दै हुनुहुन्छ। आन्टी नमस्कार,
नमस्कार।
आज यहाँ पूजाको लागि खट्नु भएको छ?
आज यो शिवरात्रिको हाम्रो यो सङ्ग्रहालयको भव्य शिवरात्रिको कार्यक्रम छ।
हजुर। हस्
सबै निमन्त्रणहरूलाई बोलाएको छ, आउनुहुन्छ होला।
हस् हुन्छ, धन्यवाद। र तपाईँहरूलाई म आजको यो बोर्ड पनि राखिसक्नु भएको छ, लघुरुद्री पूजा तथा पशुपतिनाथको मन्दिर स्थापना कार्यक्रम स्वागतम, मिति 2081 फागुन 14, सामुदायिक ब्रह्माण्ड सङ्ग्रहालय आँधीखोला 1 पञ्चमूल बाटास्वारा भनेर बोर्डमा छ। र हाम्रो ब्रह्माण्ड सङ्ग्रहालयका अध्यक्ष र समाजसेवी थमनारायण ढकालजी, जसले यो पुरा नेतृत्व र यो पुरै चाहिँ नि यसको जिम्मा लिनुभएको छ। आज अब उहाँसँग म अन्तिममा यो भिडियोको अन्तिममा केही शब्दहरू उहाँका राख्दैछु। सर नमस्कार।
नमस्कार नमस्कार। म यो सामुदायिक ब्रह्माण्ड सङ्ग्रहालयको अध्यक्ष अनि ज्येष्ठ नागरिक समाज।
र अब यो अन्तिममा र आजको काममा बिजी भए पनि हजुरले केही समय दिएर केही कुरा राखिदिनु होला।
म आज यति व्यस्त त छु, यता व्यस्त त छु, मैले चाहिँ अब आज धेरै मान्छेलाई चाहिँ सबैको यहाँ कामको खटन पटन सबैको जिम्मेवारी दिन पर्ने, यसको चाहिँ सबै संयोजक भएको नाताले मलाई चाहिँ आज धेरै कामको अलिकति व्यस्तता छ।
हजुर हजुर, प्रेसर छ,
यसमा चाहिँ पानी, इन्द्र दाई पानीको व्यवस्था मिलाइदिनु र दाउराको व्यवस्था मिलाइदिनु त। दाउरा यहाँ हाम्रो घरमा छन् माथि, त्यो उतापट्टि धनसारमा तल झारिदिनु, त्यहाँ झारिदिनु त्यहाँ। अनि दुईवटा कोदाली अनि झ्याम्फल, के अरे कोदाली त परेन, त्यो समाउन र त्यो ऊ बनाउन ल्याइदिनु त।
बिजी पनि हुनुहुन्छ, ठिकै छ।
ऊ उहाँ हेर, उहाँ दिनु, उहाँ गुरुलाई दिनु।
हजुर
संयोजक भएको नाताले आज सम्पूर्ण हाम्रो चाहिँ सामुदायिक ब्रह्माण्ड सङ्ग्रहालयमा आस्था राख्ने सम्पूर्ण भक्तजनहरू अनि यो महालघुरुद्रीमा आस्था राख्ने सम्पूर्ण भक्तजनहरू सम्पूर्णलाई चाहिँ म आज यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल पार्नको लागि पनि म अनुरोध गर्दछु।
हजुर हजुर,
अब धेरै कुराहरू छन् यहाँ, अहिले धेरै समय छैन, पछि बोलाउँला, अर्को रिसोर्टमा लिउँला।
हस् हुन्छ छन्। र अर्को एपिसोडमा हामीले लियौँ है।
अब यहाँ धेरै मान्छेको सहयोग पाइएको छ होइन।
र हजुरले यहाँ काम बेलाइसकेपछि हजुर हजुर,
यहाँ हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भगवान्प्रतिको आस्था चाहिँ कति रहेछ भन्ने कुरो आज यो पूजाले देखाउँछ। विशेष गरेर सुख शान्ति समृद्धिको लागि चाहिँ यो पूजा हामीले लगाएका छौँ। यहाँ भएका दाजुभाइहरूको एकता र एकजुट होस् भन्ने उद्देश्यले हामीले यो पूजा लगाएका छौँ।
हस् हुन्छ। म अब यो भिडियो तुरन्त अपलोड गर्छु, हजुरले पनि हेर्नुहोला। र सबैले यो भिडियो अब देखिहाल्नुहुन्छ, किन पूजा सुरु नहुँदै हामीले अब यो 8-9 बजेको भित्रमै यो भिडियो अपलोड गर्दैछौँ। र हजुरको यो एउटा महान कार्यको लागि धेरै धेरै धन्यवाद छ है मिडियाको तर्फबाट पनि। हस् हुन्छ है।
हस्, अब यहाँ चाहिँ पूजा लगाइएको छ। अब आर्थिक चाहिँ अब छैन है, अब सबै चाहिँ कसरी हुन्छ दाजुभाइहरूको थोपा थोपा लिएर चाहिँ हामीले चाहिँ यो पूजा सम्पन्न गर्न गइरहेका छौँ।
हजुर,
सबैले लगाऊँ भन्ने
हस् हस् हुन्छ,
आशयले चाहिँ यसलाई हामीले सुरुवात गरेका हौँ।
हस् हस्, धन्यवाद।
यसमा हामीले पशुपतिनाथको मन्दिर होइन, गणेश मन्दिर यो पनि स्थापना गर्नेछ होइन। यसमा चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ विशेष खाजा खुवाउने, दिउँसो चिया खुवाउने, तातो पानी खुवाउने, एउटा चाहिँ यसलाई चाहिँ जक्सन बनाएर सबै हाम्रा ज्येष्ठ नागरिकहरू पनि यहाँ आउनुहुन्छ। ऐपछि पनि हामीले उहाँहरूलाई चाहिँ माया ममता दिएर उहाँहरूलाई चाहिँ एउटा बस्ने, दिउँसो बसेर गफ गर्ने एउटा चाहिँ उद्गम स्थल पनि बनाउन खोजेका छौँ हाम्रो यो पञ्चमूलको। यहाँ हाम्रो चाहिँ वडा अध्यक्ष, पालिका अध्यक्षले पनि धेरै सहयोग गर्नुभएको छ होइन।
हस् हो,
त्यही भएर हाम्रो सम्बन्धित निकायका साथीहरूले धेरै गर्नुभएको छ। हाम्रो गणेशमान गुरुङ हुनुहुन्छ नि, प्राध्यापक डाक्टर गणेशमान गुरुङले पनि धेरै सहयोग गर्नुभएको छ। यस्ता सहयोगदाताहरू धेरै हुनुहुन्छ यहाँ होइन।
उहाँका कुराहरू पनि अहिले मैले राखेँ।
अब भोलि चाहिँ हाम्रा कर्ताहरू हुनुहुन्छ यहाँ, 10-15 जना कर्ता हुनुहुन्छ होइन।
हो
प्रत्येक टोल टोलबाट एक एकजना कर्ता बस्नुभएको छ होइन।
हो,
अरू कुरा फेरि बोल्दै जाउँला। नमस्कार।
हस् हुन्छ, हस् हुन्छ, धन्यवाद। र यसरी दर्शक साथीहरू, हामीले यो सम्पूर्ण कुराहरू अहिलेका यी चाहिँ समावेश गरेका छौँ। तपाईँहरूले भिडियो सेयर गर्नुहोला र आज म यो भिडियो हालिहाल्छु, तपाईँहरू पनि यो पूजामा तपाईँहरू आउनुहोला। र यसरी यो आजको यो पवित्र शिवरात्रीको दिन हामीले यसरी फुटेज लिएर हाम्रो हिन्दू धर्मको रक्षाको लागि र सबैले हिन्दू धर्मका कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने हेतुले यो एउटा इतिहास हामीले चाहिँ राखेका छौँ। यो ठुलो एउटा इतिहास रहनेछ। ओम नमः शिवाय, हरि ओम तत्सत्।